नमस्कार साथीहरू सबैजनालाई। मैले यहाँ एउटा पिक्चर राखिदिएको छु। यो पिक्चर हेर्नुहोस् अनि पढ्नुहोस् पनि, राम्रोसँग पढ्नुहोस् हैन। अनि तपाईको मनमा लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत तपाईले चाहिँ सबैलाई सचेत गराउन पनि सक्नुहुन्छ। चर्चित भिलेन मुकुन्द थापाले लेख्नुहुन्छ कि वर्षौं वर्षदेखि अथवा भनौं 36 वर्षदेखि देशलाई चुसिरहने, जनतालाई झुक्काइरहने भ्रष्टाचारीहरूले गठबन्धन गरेर फेरि पनि नाटक गर्न लागिरहेका छन्। अब यिनीहरूले कतिन्जेलसम्म झुक्काउँछन् जनतालाई अनि कतिन्जेलसम्म यिनीहरूले झुटो बोलिरहन्छन् अनि चुनाव हार्ने पक्का पक्की भइसकेपछि गठबन्धन गर्न लागिरहेका छन् भनेर उहाँको स्ट्याटसबाटै थाहा हुन्छ कि पुराना भ्रष्टाचारीहरूलाई लक्षित गर्दै उहाँले लेख्नु भएको छ र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मनैदेखि। र कुनै पनि कलाकारहरू हैन, यी भ्रष्टाचारीहरू पुराना काङ्ग्रेस एमाले माओवादीको पक्षमा छँदै छैन। हामीले सहीलाई सही गरेको भन्नुपर्छ, गलतलाई गलत गरेको भन्नुपर्छ। नयाँले के गर्ने हो भोलिका दिनमा त्यो देख्न बाँकी छ हाम्रो आँखाले। तर पुराना काङ्ग्रेस एमाले माओवादी यी भ्रष्टाचारीहरूले 36 वर्षसम्म देशलाई चुसे, जनतालाई आश्वासन देखाए अनि देशलाई गरिबीमा धकाले अनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर गुन्डागर्दी पाले अनि त्यसपछि झोलेझाम्टे पाले, विदेशमा लगानी गरे। त्यो बाहेक अरू केही गर्न सके यिनीहरूले? माओवादीले स्विजरल्यान्ड बनाउँछु नेपाललाई भनेको पनि 18 वर्ष बितिसक्यो, अहिलेसम्म केही पनि गर्न सकेको छैन। कतिचोटि सत्ता हात पार्यो केपी ओलीले, कतिचोटि सत्ता हात पार्यो शेरबहादुर देउवाले, कतिचोटि सत्ता हात पार्यो, केही गर्यो? भ्रष्टाचार बाहेक अरू केही गर्यो? एकजना कसैलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्यो? कसैलाई पनि कारवाही गरेन। किन कारवाही गर्दैन भ्रष्टाचारीहरूलाई? तिनीहरूकै आसेपासे र तिनीहरूकै आफन्त आफूसँगै स्वयं आफूसँगै मिलिमत्वमा सेटिङमा भ्रष्टाचार भइरहेको छ अनि कसैलाई कारवाही गर्छ यिनीहरूले? देश लुट्ने भ्रष्टाचारीहरूलाई हरेक कलाकारहरूले यस्तै गरेर स्ट्याटस लेखेर हुन्छ कि बोलेर हुन्छ कि, कलाकारले मात्रै होइन, आम जनता, आम नेपाली जनता 3 करोडले यिनीहरूलाई झकझगाउनुपर्छ। यिनीहरूलाई जेन्जीहरूले धुलो चटाए।